यो हाम्रो विशेष श्रोताज्यूलाई पक्कै पनि थाहा छ, हामीहरूको यहाँको न्यूनतम पारिश्रमिक 1300 हो, 1000 प्लस 300 प्रायः जसो त्यो देखिन्छ। त्यसै सन्दर्भलाई मैले कवितामा उतारेको। 1300 रियलमा बेचिएको हो, 13 वर्ष खाडी बसेर कमाएको, 13,000 रियलले किनेको, 13 ग्रामका एक जोडी सुनचुरी एयरपोर्टमा खोसिँदा 1300 आँसुका ढिक्काहरूका भल्ले 1300 खुसीहरू बगाउँछ। पसिना बेचेर परिवारको खुसी किन्न नपाइने कस्तो नीति बनायौँ कृषि सर हामीले। 1300 रियलमा 1300 सपना किन्न खाडी बसेकी ऊ हरेक दिन 13 पटक भक्कानिएर रुन्छे, माइतीमा छोडेर आएको दुधे बालक सम्झेर, तीज सम्झेर, तिहार सम्झेर। 13 वर्ष बस्दा पनि 13 लाख जम्मा हुँदैन। यो 1300 रियल तलबले अहिले खाडीमा 1300 रोटी मात्रै आउँछ, रोटी भिज्ने दाल आउँदैन, सब्जी आउँदैन। 1300ले साउ मात्र मोटाउँछन्, बाउ मोटाउँदैनन्। 1300ले छोराछोरीको कलम कापी आउँदैन, चुहेको छाना टालिँदैन, फाटेको फरिया फेरिँदैन, बा आमाको दमको औषधि आउँदैन। तर मेरो देशले अझै 1300मा जा भन्दै पिठ्युमा धाप मार्दै खादा ओढाउँदै पठाउँछ। धपाइनेले 13 मिनेटमै 13 लाख कमाउँछ, धपाउनेले 13 मिनेटमै 13 लाख कमाउँछ, तर धपाइनेले त्यही 1300मा पनि त्यही 1300 पनि समयमा पाउँदैन। पसिना बगाएको मूल्य आँसु बगाएर माग्नुपर्ने कस्तो अवस्था बनायौँ सागर सर हामीले। पेट मारेर 1300 रेमिट्यान्स पठाउँदा भलै मेरा झुपडीका बचेराहरूलाई चारो पुग्ला, तर घरदेशका सेता घरे हात्तीहरूलाई अचार पुग्दैन। तेरो रेमिट्यान्सले भो पुग्यो फर्की आइज कहिल्यै भन्दैन देशले। एउटाले सस्तोमा विदेश पठाउँछु भन्छ, अर्कोले फ्रीमै विदेश पठाउँछु भन्छ, तर विदेश पठाउनु हुँदैन, म पठाउँदिनँ भन्ने कोही आउँदैन। 1300मा मान्छेहरू बेचेर 1300 कुमान्छेहरू पालिरहनु पर्ने कस्तो रीति बसाल्यौँ चाणक्य सर हामीले। सुनको बाकस एयरपोर्ट नअल्मलिकनै गोदाम पुग्छ, तर लासको बाकस चिहान पुग्न महिनौ अल्मलिरहन्छ। सामान बेचेर धनी भएका छिमेकीसँग मान्छे बेचेर गरिब भएका हामी नेपालीले भोको पेट बोकेर म अघाएको छु भन्नुपर्छ। थाल बेचेर जाल उपहार लिन छिमेक कुद्नुपर्ने कस्तो आधार सुरु गर्यौँ विमल सर हामीले। मेरो देशमा राष्ट्रिय परिचय पत्र बन्न वर्षौँ कुर्नुपर्छ, तर पासपोर्ट एकै दिनमा बन्छ। म मेरो छोरालाई परिचय पत्र कुरेर स्वदेशमै बस भनौँ कि पासपोर्ट बनाएर विदेश जा भनौँ, यस्ता अनुत्तरित प्रश्न लिएर बाउ दोधारमा पर्नुपर्ने कस्तो संयन्त्र बनायौँ सुरेश सर हामीले। भत्तामा सत्ता साट्न पल्केकाहरूले खाडीमा घामले पोल्छ भनिदिन्छन्। खाडीमा घामले भन्दा बढी चर्को ब्याजको तमसुकले पोल्छ, शैक्षिक योग्यताका सर्टिफिकेटले पोल्छ, अदालतले दिएको डिभोर्सको कागजले पोल्छ, बा आमाको स्नेह अभावले पोल्छ, सन्तानहरूको यादले पोल्छ, चाडबाडका स्मरणहरूले पोल्छ, जन्मभूमिको माटोको मायाले पोल्छ, भविष्यको चिन्ताले पोल्छ। सगरमाथाको हिउँले काठिएको मान्छे म, सगरमाथाको हिउँले काठिएको मान्छे म, खाडीको घामले पग्लनु पर्ने कस्तो विडम्बना, कस्तो चलन सुरु गर्यौँ कृष्ण सर हामीले।
यो प्रदेश हो, यो प्रदेश हो, राउन्ड बोर्ड नै राउन्ड बोर्डको सहर हो। लाखौँ नेपालीहरूका सपनाहरू यही राउन्ड बोर्डमा घुमिरहन्छन् दिनौँ। घरदेशमा ग्रिन सिग्नलको आशमा फगत, घरदेशमा ग्रिन सिग्नल कहिल्यै बल्दैन। जति ढुङ्गा हाने पनि, जति टायर बाले पनि, सडकमा जति उफ्रिए पनि, सदनमा जति कुर्लिए पनि, सडकमा जति उर्लिए पनि, सधैँ रेड सिग्नलमै छ देश। 30औं वर्षसम्म पनि रङ नबदलिने कस्तो क्यानभास हो करिम दाई हाम्रो। कात्रो नपाउनेहरू दोसल्ला पाइरहेछन्, कात्रो नपाउनेहरू दोसल्ला पाइरहेछन्, मलामी नपाउनेहरू सलामी पाइरहेछन्। धन्यवाद।